अबको प्रधानमन्त्री बालेन शाह। पार्टीका उपसभापति डीपी अर्याल र नेताहरू शिशिर खनाल, सोभिता गौतम तथा विराजभक्त श्रेष्ठले स्पष्ट पारेका छन् कि बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा लिखित सहमति भइसकेको छ। पार्टी सभापति रवि लामिछानेले पनि बालेनको नेतृत्वलाई स्वीकार्दै अबको सरकार बालेन सरकार हुने संकेत दिएका छन्। किन बन्दैछन् त बालेन शाह प्रधानमन्त्री? यस्ता छन् 5 मुख्य कारण। 1. ऐतिहासिक जनमत र बालेन क्रेज। बालेन शाहको अनुहार देखाएर रासोपाले देशभरबाट उल्लेख्य मत प्राप्त गरेको नेताहरूको दावी छ। उपसभापति डीपी अर्यालका अनुसार जनताले बालेनमा एउटा आशा देखेका छन्। झापा जस्तो हेभीवेट क्षेत्रमा केपी ओलीलाई पछाडि पार्नुले बालेनप्रति जनताको विश्वास कति छ भन्ने स्पष्ट हुन्छ। यही म्यान्डेटलाई कदर गर्न पार्टीले उनलाई अघि सारेको हो। 2. रवि र बालेन बीचको पावर सेयरिङ सम्झौता। रासोपाभित्र एउटा नयाँ र वैज्ञानिक मोडलमा सहमति भएको छ। पार्टी सभापति रवि लामिछानेले सम्हाल्ने सरकार बालेन सरकारले चलाउने। रासोपाभित्र एउटा नयाँ र वैज्ञानिक मोडलमा सहमति भएको छ। पार्टी सभापति रवि लामिछानेले सम्हाल्ने सरकार बालेन शाहले चलाउने। नेता शिशिर खनालका अनुसार बालेन रासोपामा प्रवेश गर्दा नै यो शर्त तय भइसकेको थियो। रवि लामिछानेले संगठन बलियो बनाउने र बालेनले सरकारको नेतृत्व गरेर देश विकास गर्ने यो पावर सेयरिङ नै बालेन प्रधानमन्त्री बन्ने मुख्य आधार हो। विधानको लचकता, सभापति नै प्रधानमन्त्री हुनु पर्दैन। धेरै पुराना दलहरूमा जो पार्टीको सभापति छ उही प्रधानमन्त्री हुने परम्परा छ, तर रासोपाको विधान फरक छ। नेता विराजभक्त श्रेष्ठका अनुसार पार्टी सभापति जोसुकै भए पनि संसदीय दलको नेता प्रतिनिधि सभाका सांसदहरूबाट चुन्न सकिने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बालेनलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याइनेछ। 4. एकल बहुमतको सुनिश्चितता। अहिलेसम्मको ट्रेन्ड हेर्दा रासोपाले प्रत्यक्ष र समानुपातिक गरी 138 सिटभन्दा बढी ल्याउने र एकल सरकार बनाउने सम्भावना देखिएको छ। संविधानविद भीमार्जुन आचार्यका अनुसार रासोपा देशको पहिलो शक्ति बन्ने देखिएकाले उसलाई सरकार बनाउन अन्य दलको बैशाखी टेक्नु पर्दैन। आफ्नै बहुमत भएपछि पार्टीले तय गरेका बालेन शाहलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्ने छैन। युवा नेतृत्व र विज्ञताको खोजी। बालेन शाह पेसाले इन्जिनियर हुन् र काठमाडौँ महानगरमा उनले गरेको कामको छाप देशभर परेको छ। पुराना नेताहरूको कार्यशैलीबाट थाकेका नेपाली जनताले एउटा पढे लेखेको र भिजन भएको युवालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्। यही जनभावनालाई सम्बोधन गर्न रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। अबको प्रधानमन्त्री बालेन शाह। पार्टीका उपसभापति डीपी अर्याल र नेताहरू शिशिर खनाल, सोभिता गौतम तथा विराजभक्त श्रेष्ठले स्पष्ट पारेका छन् कि बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा लिखित सहमति भइसकेको छ। पार्टी सभापति रवि लामिछानेले पनि बालेनको नेतृत्वलाई स्वीकार्दै अबको सरकार बालेन सरकार हुने संकेत दिएका छन्। किन बन्दैछन् त बालेन शाह प्रधानमन्त्री? यस्ता छन् 5 मुख्य कारण। 1. ऐतिहासिक जनमत र बालेन क्रेज। बालेन शाहको अनुहार देखाएर रासोपाले देशभरबाट उल्लेख्य मत प्राप्त गरेको नेताहरूको दावी छ। उपसभापति डीपी अर्यालका अनुसार जनताले बालेनमा एउटा आशा देखेका छन्। झापा जस्तो हेभीवेट क्षेत्रमा केपी ओलीलाई पछाडि पार्नुले बालेनप्रति जनताको विश्वास कति छ भन्ने स्पष्ट हुन्छ। यही म्यान्डेटलाई कदर गर्न पार्टीले उनलाई अघि सारेको हो। 2. रवि र बालेन बीचको पावर सेयरिङ सम्झौता। रासोपाभित्र एउटा नयाँ र वैज्ञानिक मोडलमा सहमति भएको छ। पार्टी सभापति रवि लामिछानेले सम्हाल्ने सरकार बालेन सरकारले चलाउने। रासोपाभित्र एउटा नयाँ र वैज्ञानिक मोडलमा सहमति भएको छ। पार्टी सभापति रवि लामिछानेले सम्हाल्ने सरकार बालेन शाहले चलाउने। नेता शिशिर खनालका अनुसार बालेन रासोपामा प्रवेश गर्दा नै यो शर्त तय भइसकेको थियो। रवि लामिछानेले संगठन बलियो बनाउने र बालेनले सरकारको नेतृत्व गरेर देश विकास गर्ने यो पावर सेयरिङ नै बालेन प्रधानमन्त्री बन्ने मुख्य आधार हो। विधानको लचकता, सभापति नै प्रधानमन्त्री हुनु पर्दैन। धेरै पुराना दलहरूमा जो पार्टीको सभापति छ उही प्रधानमन्त्री हुने परम्परा छ, तर रासोपाको विधान फरक छ। नेता विराजभक्त श्रेष्ठका अनुसार पार्टी सभापति जोसुकै भए पनि संसदीय दलको नेता प्रतिनिधि सभाका सांसदहरूबाट चुन्न सकिने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बालेनलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याइनेछ। 4. एकल बहुमतको सुनिश्चितता। अहिलेसम्मको ट्रेन्ड हेर्दा रासोपाले प्रत्यक्ष र समानुपातिक गरी 138 सिटभन्दा बढी ल्याउने र एकल सरकार बनाउने सम्भावना देखिएको छ। संविधानविद भीमार्जुन आचार्यका अनुसार रासोपा देशको पहिलो शक्ति बन्ने देखिएकाले उसलाई सरकार बनाउन अन्य दलको बैशाखी टेक्नु पर्दैन। आफ्नै बहुमत भएपछि पार्टीले तय गरेका बालेन शाहलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्ने छैन। युवा नेतृत्व र विज्ञताको खोजी। बालेन शाह पेसाले इन्जिनियर हुन् र काठमाडौँ महानगरमा उनले गरेको कामको छाप देशभर परेको छ। पुराना नेताहरूको कार्यशैलीबाट थाकेका नेपाली जनताले एउटा पढे लेखेको र भिजन भएको युवालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्। यही जनभावनालाई सम्बोधन गर्न रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको हो।